Srila Prabhupada. Jaya Jaya Gurudev, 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 Jaya Srila Gurudev. Jai Om Vishnupad Paramhans Parivrajakacharya Ashtottara Shri Srimad His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Jagadguru Srila Prabhupada को जय, श्रीमद् भागवत अमूल्य पुराण को जय, उपस्थित सम्पूर्ण वैष्णव भक्तवृंद को जय, इस्कॉन गुरुवृंद को जय, जय निताई गौर प्रेमानंदे, हरि हरि बोल। हरे कृष्ण। प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवीजन लगायत सामाजिक सञ्जाल माध्यम फेसबुक र युट्युबबाट साथ दिनुहुने सम्पूर्ण भक्तहरूलाई भगवान श्री श्री राधामदन गोपालज्यू, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया, सुदर्शन प्रभुजी, श्री श्री निताई गौर सुन्दर, श्री शालिग्राम भगवान, श्री तुलसी आमा, षड्गोस्वामी गुरु शिष्य परम्परा श्रील प्रभुपाद हामीले भनेको लगायत सम्पूर्ण अग्रज, सम्पूर्ण हाम्रो भगवान तर्फबाट चाहिँ सुस्वागत गर्दै, लगायत गुरु महाराजबाट पनि सुस्वागत गर्दै मेरो व्यक्तिगत हरे कृष्ण भन्न चाहन्छु। साथै चाहिँ आजको यस भागवत सेवा दिनुभएकोमा सम्पूर्ण भक्तहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको यस कक्षामा लिएका विषयवस्तु सम्पूर्ण हर गुरु वैष्णवबाट प्रयास हुने गर्दै यसमा केही सारपूर्ण वस्तु लान परेको खण्डमा उहाँहरूकै श्रेय र यसमा केही त्रुटि भएमा मेरै अपूर्ण ज्ञानद्वारा भएको कारणले गर्दा मलाई उचित निर्देशन एवं सल्लाह दिनुहुन सम्पूर्ण भक्तहरूप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्ध 4 अध्याय 2 श्लोक नम्बर 25 मा रहेको छ, जसको शीर्षक, जुन अध्यायको शीर्षक यहाँलाई सर्वविदितै छ, दक्षद्वारा शिवजीलाई श्राप भन्ने हाम्रो आजको श्लोकको शीर्षक चाहिँ हामी यो कर्मको एनाटोमी सम्बन्धी चाहिँ हामी चर्चा गर्छौँ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। गिराश्रुताय पुष्पिण्या मधुगन्धेन भूरिणा मत्ना चोत्मातिमितात्मनः सम्मोहयन्तु हराद्विषा। गिराश्रुतया पुष्पिण्या मधुगन्धेन भूरिणा मत्ना चोत्मात्मितात्मनः सम्मोहयन्तु हराद्विषः। कृपया वैष्णव वैष्णवीजन प्रयास गर्नुहोला। गिराश्रुतया पुष्पिण्या मधुगन्धेन भूरिणा मत्ना चोत्मात्मिनात्मनः सम्मोहयन्तु हराद्विषः। गिराश्रुतया पुष्पिण्या मधुगन्धेन भूरिणा। शब्दार्थ अनुवाद तथा तात्पर्य। कृष्ण कृपामूर्ति जगद्गुरु श्रील प्रभुपादद्वारा श्रील प्रभुपादको जय। शब्दार्थ यस प्रकार रहेका छन्, सँगसँगै भन्नुहोला। गिरः शब्दहरू, श्रुतयः वेदका, पुष्पिण्यः फुल बुट्टा भरिएका, मधुगन्धेन महको सुगन्धसहित, भूरिणा अत्याधिक, मथ्न मोह गर्ने, च र, उन्मथित आत्मनः जसको मन जड भएको छ, सम्मोहयन्तु, तिनीहरू आसक्तिमा रहिरहन्। र द्विषः, शिवजीसँग ईर्ष्या गर्ने। अनुवाद यस प्रकार रहेको छ, फेरि पनि भन्नुहोला। शिवजीसँग ईर्ष्या गर्नेहरू वैदिक प्रतिज्ञाका फुलबुट्टा भरिएका शब्दले आकर्षित भइरहन् र यसरी जड भएकाहरू सधैँ सकाम कर्ममा आसक्त भइरहन्। तात्पर्य यस प्रकार रहेको छ, जुन श्रवण मात्रै गर्नुहोला। उच्च स्तरको भौतिक जीवनका लागि उच्च स्तरको लोकमा चढ्ने वैदिक प्रतिज्ञालाई फुल बुट्टा भरिएका भाषाहरूसँग तुलना गरिएको छ, किनभने फुलमा निश्चय नै सुगन्ध हुन्छ, तर त्यो धेरै लामो समयसम्म रहँदैन। फुलमा मह हुन्छ, तर त्यो मह नित्य वा शाश्वत होइन। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु नित्यं भागवतं सेवया भागवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्ण सुदामा भगवती धर्म ज्ञान विषयः कलौ नश्यन्ति स्वामी सपूर्णार्कधुनदिता। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजनाभाय। हरे कृष्ण। श्रद्धेय कृष्ण प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णव वैष्णवीजनको आज्ञा आशीर्वाद र कृपाले आजको भागवतम कक्षालाई सुचारू गर्ने अनुमति चाहन्छु। श्रीमद् भागवतमको यस दिव्य बाणीलाई निरन्तरता दिँदै गर्दा आज हामी 25औँ नम्बर श्लोकमा आएका छौँ। यस श्लोकमा चर्चा गर्नु पूर्व अगाडिका अध्याय लगायत अगाडिको अध्यायको संक्षिप्त र कसरी यो आजको प्रसङ्ग चाहिँ पुग्न गयो भन्ने सन्दर्भमा हामी थोरै चर्चा गर्छौँ। त्यसपछि हामी प्रसङ्ग अर्थात् तात्पर्यमा हामी केही चर्चा गर्ने प्रयास गर्छौँ। अध्याय 1मा हामी सबैले अध्ययन गरिसक्यौँ, तैपनि म त्यसलाई फेरि पुनः रिकल गर्न चाहन्छु। अध्याय 1मा हामीले स्वयम्भुव मनुका तीनटा पुत्री र दुईटा पुत्रको बारेमा केही चर्चा गऱ्यौँ, जसमध्ये तीनटा पुत्री अर्थात् माता देवहूति, अकुति र प्रसूतिलाई चाहिँ होइन, देवहूतिलाई कर्दम मुनि, अकुतिलाई चाहिँ ऋषि, प्रजापति ऋषि भने प्रसूतिले चाहिँ दक्षलाई दियो भनेर चर्चा गऱ्यौँ, जसमा देवहूति र कर्दम मुनिबाट 9वटा पुत्रीहरू प्राप्त भए, होइन, कला, क्रिया, ख्याति, शान्ति, श्रद्धा, गति, आविर्भू, अनुसूया, रात्रि। यस। त्यसपछि हामीले चाहिँ अनुसूया एन्ड अरुन्धति, not Atri. त्यसपछि हामीले उहाँहरूलाई विभिन्न ऋषिवरलाई दियो भनेर पनि चर्चा गऱ्यौँ। त्यसपछि हामीले अकुति र ऋषि, जहाँबाट चाहिँ दुई सन्तान उत्पन्न भए, होइन, भगवान यज्ञ र माता दक्षिणा, उहाँको पनि चर्चा गऱ्यौँ। त्यसपछि प्रजापति दक्ष र प्रसूतिको बारेमा हामीले चर्चा गरिरहेका छौँ, जसमध्ये उहाँहरूबाट 16वटा पुत्रीहरू प्राप्त भए, जसमध्ये 13वटा पुत्री चाहिँ धर्मलाई दियो, होइन, जसमा 13औँ पुत्री अर्थात् मूर्तिबाट चाहिँ भगवान श्री नरनारायणको जन्म भयो भनेर हामीले चर्चा गऱ्यौँ, कथा हामीले प्रसङ्ग श्रवण गऱ्यौँ। 14औँ पुत्री कसलाई दियो त भन्दाखेरि चाहिँ अग्निदेवलाई दियो, जसको नाम हो स्वाहा। अर्थात् अग्नि र स्वाहाबाट नेक्स्ट 45, 45वटा सन्तान, छोरा र नातिहरू जन्म भयो। 15औँ पिताजलाई दियो, होइन, पिताजलाई दिने छोरीको नाम स्वधा हो। स्वधा पिताजलाई दियो, जसबाट दुईटा छोरीहरू प्राप्त भयो भने अन्तिममा कान्छी माता सती भगवान शिवलाई दियो भनेर त्यहाँसम्म हामीले चर्चा गरेका थियौँ। त्यसपछि माता सती चाहिँ भगवान शिवलाई दियो भनेर चर्चा गर्दै गर्दा त्यहाँ मैत्रेय ऋषिले भन्नुभएको छ कि सबै छोरीहरूको सन्तान भए तर माता सतीको चाहिँ सन्तान हुन सकेन भन्नुहुन्छ। माता सतीको सन्तान हुन किन सकेन त भनेर फेरि पुनः त्यहाँ विदुरजीले प्रश्न गर्नुहुन्छ। विदुरजीले भन्नुहुन्छ कि दक्षले यदि प्रेम गर्नुहुन्थ्यो आफ्नी छोरीलाई सतीलाई, तर किन दक्षले फेरि उहाँको ज्वाइँलाई भगवान शिवलाई यस्तो ईर्ष्या गर्नुभयो, किन माता सतीले आत्मदेह गर्नुभयो भनेर चाहिँ प्रसङ्ग त्यहाँ गएको हुन्छ। तत्पश्चात चाहिँ सोसानी कथा सुरु हुन्छ हैन। तत्पश्चात चाहिँ अनि मैत्रेय ऋषिले भन्न सुरु गर्नुहुन्छ कि कसरी भारी सभा भारी यज्ञ गरिएको थियो, त्यसमा दक्ष आउनुहुन्छ। दक्षले आफू अपमानित सोच्नुहुन्छ र जसद्वारा चाहिँ 9 हैन यो अध्याय 2 को श्लोक 9 देखि श्लोक 19 सम्म भगवान शिवलाई नाना थरीले भगवानको निन्दा गर्नुहुन्छ, भगवानको अपमान गर्नुहुन्छ, भगवानलाई पनि श्राप दिनुहुन्छ, भगवानलाई पनि श्राप दिनुहुन्छ। अनि तत्पश्चात 21 नम्बर श्लोकदेखि अहिलेसम्म नन्दीले त्यसको काउन्टर गर्नुभएको छ, फेरि उहाँले पनि श्राप दिन सुरु गर्नुभएको छ। जसमध्ये पहिलो श्रापमा उहाँ भन्नुहुन्छ नन्दी कि जसले भगवान शिव वा भगवानको भक्तलाई अपमान गरेको छ वा भगवानको भक्त विरोधी कार्य गरेको छ, ती व्यक्तिहरू यस मृत्युलोकमा बस्नेछन्, ती व्यक्तिहरू कर्मकाण्डमा फस्नेछन्, ती व्यक्तिहरू भगवत तत्त्वको विज्ञानबाट अनभिज्ञ हुनेछन् भनेर उहाँले भन्नुहुन्छ। अनि आजको श्लोकमा उहाँले फेरि के त भन्नुहुन्छ भन्दाखेरि चाहिँ जो व्यक्तिले भगवान शिवको ईर्ष्या गरेको छ, निन्दा गरेको छ, ती व्यक्तिहरू चाहिँ यो वेदको अलङ्कारप्रति, वेदको अलङ्कारिक शब्दप्रति उनीहरू आसक्ति हुन्छन्, जसद्वारा उहाँहरू जड हुन्छन् र जड भएर अन्तिममा उहाँहरू सकाम कर्ममा फँसेका हुन्छन् अर्थात् भौतिकतावादी भएका हुन्छन् भनेर चाहिँ आजको यस श्लोकमा भन्नुभएको छ मैत्रेय ऋषिले विदुरजीलाई। यहाँ मुख्य प्रसङ्ग के रहेको छ त भन्दाखेरि चाहिँ वास्तवमा ब्राह्मण के त, ब्राह्मण को त? वास्तवमा ब्राह्मणको शब्दको परिभाषा भनेको जसले चाहिँ ब्रह्मतत्त्वको ज्ञान बुझेको उनीहरू ब्राह्मण हुन्। तर यहाँको अहिलेको अवस्था हेर्ने हो भने वास्तवमा त्यस सभामा रहनुभएको जति पनि ऋषिवरहरू हुनुहुन्छ उहाँहरू वास्तवमा ब्राह्मण कहलिन हुनु भएन। उहाँहरूले डिरेक्टली होइन, प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ दक्षलाई सपोर्ट त गर्नुभएको थिएन, तर उहाँले चाहिँ सटल रूपमा चाहिँ सपोर्ट गर्नुभएको थियो, जसद्वारा त्यस सपोर्ट गरेको कारणले गर्दाखेरि भयावह अवस्था सिर्जना भएको हुन्छ। पछि हामी कथामा पनि श्रवण गर्नेछौँ कसरी पछि वीरभद्र आउनुहुन्छ, वीरभद्रले होइन यता नन्दीश्वरले पनि श्राप दिनुहुन्छ भने पछि वीरभद्र आएर त्यहाँ चाहिँ तहस नहस हुन्छ, कसरी उहाँ क्रोधाग्निमा सबैजना फँसेका हुन्छन् भनेर पनि हामीले पछिको प्रसङ्गमा सुन्न पाउँछौँ। तसर्थ हेर्ने हो भने त्यस सभामा होइन, त्यस सभामा दक्षलाई ती ब्राह्मणहरूले अब प्रत्यक्ष रूपमा साथ नदिए पनि अप्रत्यक्ष रूपमा साथ दिए जस्तो देखियो। तसर्थ सबैजना चाहिँ त्यो कर्मको फन्दामा फस्नुभयो, सबैजना चाहिँ त्यसको प्रतिकूल अवस्थामा फस्नुभयो, पर्नुभयो। तसर्थ हामीले के बुझ्नुपर्ने आवश्यक छ भने यदि हामीले पनि त्यस्ता प्रकारका व्यक्ति जो चाहिँ अवाञ्छनीय कार्य गरेका छन् त्यस्ता व्यक्तिको साथ दियो वा त्यस सभामा हामी रह्यौँ भने त्यसको फल हामीले पनि भोग्नुपर्छ। इतिहासमा यस्ता धेरै घटनाहरू प्रमाण छन्। उदाहरणार्थ जब रावणले चाहिँ होइन, जब रावणले चाहिँ सजेसन्स माग्न खोजेको हुन्छ आफ्नै भारदारहरूबाट, आफ्नै भनौँ न मन्त्रीमण्डलबाट, उसले आफ्नो फेभरेबल उसले चाहिँ के पाएको हुन्छ, सजेसन्स पाएको हुन्छ, जसद्वारा अन्तिममा उनीहरूको विनाश हुन्छ होइन, पछि उनीहरूको विनाश हुन्छ। त्यस्तै गरी हस्तिनापुरमा दुर्योधनको चाहिँ अहङ्कारले गर्दा सम्पूर्ण कौरवको विनाश भयो, सम्पूर्ण कौरवको विनाश भयो। तसर्थ हामीले हेर्न सकियो कि जब त्यस प्रकारको सभामा व्यक्ति रहन्छन् त्यसको प्रतिफल व्यक्तिले भोग्नुपर्छ। त्यस्तै यहाँ भनिएको छ कि त्यस्तै गरी यहाँ के पनि भनेको छ भन्दाखेरि चाहिँ नन्दीश्वरको जुन श्रापले गर्दाखेरि चाहिँ जति पनि सन्तहरू छन्, ब्राह्मणहरू भनौँ, सन्त पनि यसले भन्न सक्छ होइन, ब्राह्मणहरू चाहिँ वेदका अलङ्कारप्रति उनीहरू आसक्ति हुन्छन् है भनेर चाहिँ श्राप दिनुभएको छ। वास्तवमा हेऱ्यो भने वेद वैदिक वाक्यहरू सबै अलङ्कारले भरिएको छ, सबै अलङ्कारले भरिएको छ, अर्थात् सबै चाहिँ पोइटिक छ, सबै आनन्दले भरिएको छ र सबैमा सबै स्तुतिले केही न केही बेनिफिट दिएको हुन्छ। भन्नुको तात्पर्य के त भन्दाखेरि कि हामी पनि ल श्रीमद् भागवतम पनि त्यही वैदिक वाङ्मय रूपी रुखको एक पाकेको फल हो। हामीले पनि श्रीमद् भागवतमको अध्ययन गरिरहेका छौँ भनेपछि के हामीले पनि सकाम कर्मको प्रति हाम्रो पनि उत्प्रेरणा रहेको हो त भन्ने प्रश्न आउन सक्छ। र वास्तवमा किनकि वैदिक शास्त्र र वैदिक यो अलङ्कार चाहिँ प्रत्येक जीवको लागि यो एकदमै उदार छ हैन। जस्तो भक्तले पनि कर्मयोग गर्नुहुन्छ हैन, भक्तले गरेको हरेक कार्य भगवानको सन्तुष्टिको लागि गरिएको हुन्छ, भगवानको प्रसन्नताको लागि गरिएको हुन्छ। त्यही भएर त भनिन्छ हैन, यज्ञतो कर्मणो नित्र लोकोयम कर्म बन्धन तदर्थ कर्म कौन्तेय मुक्त सङ्ग समाचर कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेतु नातो सङ्कस्तु कर्मणि धर्मास्वनुष्ठित पुंस विश्वाक्सेन कथासुय नोत्पदायत यदि रतिम श्रम एवै केवलम। जति पनि यी शास्त्रका चाहिँ श्लोकहरू छन् यसले के भनेका छन् भन्दाखेरि भक्तले पनि कर्म गर्नुहुन्छ तर भक्तको कर्म चाहिँ भगवत भक्तिको लागि भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भक्तहरू त्यस कर्ममा फस्नु भएको हुँदैन। तर फेरि कर्मको पनि अर्को एउटा एस्पेक्ट छ, त्यो हो काण्ड। जब यो एस्पेक्ट मान्छेले लिएका हुन्छन् तब व्यक्तिहरूले काण्ड गर्दै हिँडेका हुन्छन्, अर्थात् कर्मकाण्ड गर्दै हिँडेका हुन्छन् है। समस्या त्यो छ। तर कर्मकाण्डको उद्देश्य पनि वास्तवमा हेर्ने हो भने त्यो तत्त्वप्रति नै व्यक्तिलाई जागरुक गर्नु हो। यो भनेको कस्तो भन्दाखेरि एउटा चाहिँ ल्याडर हो, एउटा भर्याङ हो, एउटा खुड्किलो पार गर्नको लागि एउटा चाहिँ लोभ्याइ, एउटा लोभ दिएको शास्त्रले हैन, कि जो व्यक्तिहरू चाहिँ शास्त्रप्रति कसै पनि झुकावै छैन, एटलिस्ट उसलाई केही न केही भए पनि शास्त्रका वाणीद्वारा यदि उनीहरू आकर्षण हुन्छन् भने किन अन्तिमको गन्तव्यतर्फ उनीहरूलाई उन्मुख नगराउने त? हो, शास्त्रमा दिएको छ हैन, विभिन्न फाइदाहरू दिएको छ। जस्तो अब कर्मकाण्डमा गरिएका विशेषताले गर्दाखेरि चाहिँ, कर्मकाण्डको नतिजाले गर्दाखेरि भनेको छ कि व्यक्तिहरूले यस भौतिक संसारमा त भोग गर्छन् नै गर्छन्, सुख शैल विलासिलतामा जिएका त हुन्छन्, मरिसके पश्चात पनि उनीहरू विभिन्न लोकमा गएका हुन्छन् हैन, अतल पितल तलतल महातल रसल पातल हैन, भू लोकभन्दा मुनिका लोकमा भने कर्मकाण्ड सँगसँगै माथि थोरै माथि थोरै माथि ज्ञानकाण्डमा लगेका व्यक्तिहरू फेरि कहाँ गएका हुन्छन् भन्दाखेरि फेरि भुवर्लोक, स्वर्गलोक, महालोक, तपलोक, जनलोक र सत्यलोक पनि जान सक्छन्। तसर्थ यसरी छुट्याइदिएको छ कि यी काण्ड गर्ने व्यक्तिहरू पनि यसरी यसरी चाहिँ विभिन्न प्लानेट्समा उनीहरूको ग्रेडेसन हुन्छ र भक्तहरू भगवद्धाम जानुहुन्छ। तसर्थ हेर्ने हो भने शास्त्रले चाहिँ वास्तवमा यो कर्मलाई चाहिँ वास्तवमा यसरी विलासिलतामा जिउनको लागि वर्जित गरेको हो, तर व्यक्तिले यही कार्यलाई नै सर्वैसर्व ठानेको हुन्छ। यो कस्तो त भन्दाखेरि चाहिँ एउटा बच्चालाई हैन, एउटा बालकलाई चाहिँ चक्लेट दिएर उसको अवगुणहरू हटाउन खोजिएको हो, तर वास्तवमा त्यो व्यक्तिको, त्यो बच्चाको उद्देश्य नै चक्लेट खानु हुन्छ कि चक्लेट खाइसकेपछि अन्तिममा आफू परिवर्तन हुनु भनेको उसको सोचै भएको हुँदैन। त्यस्तै गरी कर्मकाण्ड गर्दै गर्दा व्यक्तिहरू अन्तिममा त्यही काण्डमै फँसेका हुन्छन् कि त्यो विलासिलतामै फँसेका हुन्छन्। त्यस पश्चात के छ त, what next भन्ने नै उनीहरूको त्यो अब्जेक्टिभै भएको हुँदैन। हामीले यस्ता घटना विभिन्न शास्त्रमा घटित घटनाहरू देख्न सकिन्छ। उदाहरणार्थ भगवान् श्री महाप्रभु जब गयामा जानुभयो, महाप्रभुले पनि आफ्नो बुवाको श्रद्धा गर्नुभयो हैन। यहाँबाट हामीले देखिसकिन्छ कि वास्तवमा किनकि हामीले गरेका कार्य 100% निष्काम छैनन् नि त, निष्काम छैनन्। हामीले गरेको कार्यमा कर्म मिश्रण छ हैन, लोभ मिश्रण छ, नतिजा मिश्रण छ, आसक्ति छ। तसर्थ यस प्रकारका जीवलाई नितान्त निष्काम कर्ममा लगाउने भने उसले पूर्ण रूपमा त्यो पूर्णता हासिल गर्न सक्दैन। तसर्थ उसलाई लोभ्याउनको लागि पनि कर्मकाण्ड दिएको हो। तसर्थ हामीले त कर्मकाण्ड तबसम्म ठिक छ, तबसम्म बेस्ट छ जब त्यो कर्मकाण्डले एट the and हामीले हाम्रो इष्टप्रति आकर्षण गर्छ। हामी हरेक मठमा जान्छौँ, हरेक मन्दिरमा जान्छौँ, त्यहाँ गएर हाम्रो प्रार्थना यही हुनुपर्छ कि हामी भगवान् श्रीकृष्णको प्रेम प्राप्त गर्न सकौँ। त्यो होइन कि त्यहाँ गएर चाहिँ आफ्नो भौतिक वा आफ्नो चाहिँ सुख शैलका वस्तु माग्नु। त्यो कारणले गर्दाखेरि चाहिँ वास्तविक कर्मकाण्डको उद्देश्यबाट चाहिँ हामी विमुख भएका हुन्छौँ। यस्तै अब विभिन्न यज्ञहरू पनि छन् कर्मकाण्डमा। अश्वमेध यज्ञ युधिष्ठिर महाराजले पनि गर्नुभयो हैन। जहाँ जहाँ अश्व, जुन जुन क्षेत्रमा अश्व जानुहुन्छ त्यो त्यो क्षेत्रको चाहिँ अधिपतिको हुनुहुन्छ युधिष्ठिर महाराज हुनुहुन्छ हैन। अश्वमेध यज्ञ। त्यस्तै गरी विभिन्न यज्ञहरू छन्, जस्तै अब अग्निहोत्र हैन, विभिन्न विभिन्न अग्निमा विभिन्न सामग्रीद्वारा विभिन्न घिउद्वारा, मतलब त्यसमा प्योर घिद्वारा चाहिँ अग्निदेवलाई चाहिँ अग्निदेवले चढाइन्छ। पुत्र कामेष्टि यज्ञ दशरथ महाराजले गर्नुभयो हैन। दशरथ महाराजले ऋषि शृङ्गीबाट गर्नुभयो, जहाँबाट उहाँले चाहिँ प्रसाद पाउनुभयो, जसको जुन प्रसाद चाहिँ कसलाई दिनुभयो भन्दाखेरि चाहिँ माता कौशल्याले दिनुभयो। माता कौशल्याले 1/2 उहाँले लिनुभयो। त्यसको नेक्स्ट 1/2 माता केकी र माता सुमित्राले दिनुभयो र केकी र सुमित्रामा पनि 1/4 1/4 केकी र सुमित्राले पाउनुहुन्छ र केकीले पनि फेरि 1/8 कसलाई दिनुहुन्छ भन्दाखेरि चाहिँ सुमित्राले दिनुहुन्छ र केकीसँग 1/8 रहन्छ, जसद्वारा भगवान् श्रीहरि र उहाँको भाइहरूको जन्म हुन्छ हैन। पुत्र कामेष्टि यज्ञ। त्यस्तै अरू यज्ञ पनि छन्, गौमद यज्ञ, वाजपेयी यज्ञ, त्यस्तै विश्वजित यज्ञ हैन। विश्वजित यज्ञ भगवान को महान भक्त बलि महाराजले गर्नुभयो हैन। विश्वजित अर्थात् सम्पूर्ण सर्वस्व भगवानलाई दिने र अन्तिममा भगवानबाट फेरि सर्वस्व प्राप्त गर्ने। तसर्थ हेर्ने भने हाम्रो शास्त्रमा यस्ता घटनाहरू हामीले देख्यौँ जहाँ चाहिँ विभिन्न यज्ञ आदि गरेर पनि अन्तिममा चाहिँ उहाँहरूको उद्देश्य भनेको नितान्त अन्तिममा चाहिँ भगवत भक्ति नै छ है, देखिएको छ। तर किनकि उहाँहरू राजधर्मको पालना गर्नुभएको छ, विभिन्न चाहिँ परिधिमा उहाँहरू बाँधिनु भएको छ, तसर्थ त्यस यज्ञ पनि आवश्यक परेको हो। नै भने उहाँहरूलाई इन्द्रिय भोग गर्नको लागि कुनै पनि आवश्यक छैन, उहाँले त्यो पनि सिकाउनु भएको छैन। चाहे पृथु महाराजको प्रसङ्ग हेरौँ हैन, अन्तिममा त्यही नै हो। तसर्थ भक्तले पनि के सोच्नुपर्छ भन्दाखेरि चाहिँ हामीले गरेको कार्य, हामीले गरेको योग, हामीले गरेको पद्धति, कर्मले चाहिँ भगवान् श्रीकृष्ण, भगवान् श्रीहरि सन्तुष्ट हुनुहोस् भनेर चाहिँ हाम्रो कर्म हुनुपर्छ। तर यहाँ किनकि नन्दीले श्राप दिनुभएको छ, नन्दीले श्राप दिनुभएको कारणले गर्दाखेरि चाहिँ कर्मकाण्ड गर्ने व्यक्तिहरू, स्मर्त ब्राह्मणहरू चाहिँ वास्तविक उद्देश्यबाट उनीहरू विमुख भएका छन् हैन, वास्तविक उद्देश्यबाट विमुख भएका छन्। उनीहरूलाई ज्ञान पनि भएको हुन्छ, उनीहरूलाई सम्पूर्ण प्रकारमा उनीहरू पारङ्गित पनि भएका हुन्छन्, तर एट the and अब्जेक्टिभबाट उनीहरू चाहिँ फेरि डेभिएट भएका हुन्छन्। यस्तै एउटा कथा छ महाभारतमा एउटा कथा छ जहाँ चाहिँ शान्ति पर्वमा युधिष्ठिर महाराजलाई भीष्मदेवले भन्नुहुन्छ हैन, जाजली नाम गरेको एक ब्राह्मणको, जाजली नाम गरेको ब्राह्मण उहाँ चाहिँ एकदमै तपस्वी हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो र उहाँको तपस्या र योगको बलले उहाँ यति स्थिर रहनुभएको थियो कि उहाँको शिरमा स्वयं चराहरूले गुण पनि बनाएका थिए। तैपनि उहाँ पूर्ण रूपमा अनभिज्ञ हुनुहुन्छ। तर उहाँमा अहङ्कार त थियो है, वैदिक वाङ्मयको मैले वैदिक वाङ्मय मैले पूर्णता हासिल गरेको छु भन्ने अहङ्कार त थियो। तसर्थ उहाँ पफटफ हुनुभएको थियो, अहङ्कार जस्तो देखिएको थियो। त्यत्तिकैमा चाहिँ आकाशवाणी हुन्छ र आकाशवाणीबाट भनिएको हुन्छ कि हे ब्राह्मण, हजुरले आफूलाई यसरी चाहिँ अहङ्कार नसम्झिनुहोस्, किनकि हजुरभन्दा पनि श्रेष्ठ श्रेष्ठ व्यक्ति, श्रेष्ठ भक्त हुनुहुन्छ, एडभान्स हुनुहुन्छ, जो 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 हजुर जस्तो तपस्वी पनि छैन, उसले त केवल ऊ त व्यवसाय गर्दछ, तैपनि ऊ हजुरभन्दा महान हुनुहुन्छ है भनेर चाहिँ यसरी युधिष्ठिर महाराजलाई भीष्म पितामहले ज्ञान र विनम्रताको कक्षा दिँदै हुनुहुन्छ। त्यसपछि ती ब्राह्मण को रहेछन् त ती व्यक्ति मभन्दा श्रेष्ठ भनेर चाहिँ जानुहुन्छ बनारस। बनारस गएर हेर्दाखेरि त थाहा पाउनुहुन्छ ती व्यक्ति कोही नभएर तुलाधार नाम गरेको एक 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 वैश्य हुनुहुन्थ्यो। उहाँको सामान्य बिजनेस थियो हैन, तेल त्यस्तै गरी चाहिँ मह बेच्ने उहाँको व्यवसाय थियो। जब उहाँ तुलाधारले उहाँले भेट्नुहुन्छ, तुलाधारले उहाँलाई सहज स्वीकार गर्नुहुन्छ, ए ब्राह्मणदेव आउनुभयो भनेर स्वीकार गर्नुहुन्छ, उहाँलाई चाहिँ आतिथ्य सत्कार गर्नुहुन्छ र भन्नुहुन्छ कि ए ब्राह्मणदेव, मैले कुनै पनि मन्त्र जानेको छैन, मैले त कुनै पनि वैदिक स्तुति जानेको छैन, मैले त केवल भगवान्प्रति मेरो विश्वास छ, श्रद्धा छ, यतिले नै म टिकिरहेको छु भनेर त्यसपछि त्यस ब्राह्मणलाई त्यस वैश्यले ज्ञान दिनुहुन्छ। अनि त्यस वैश्यले उहाँले युनिभर्सल ब्रदरहुडको हैन, विश्व बन्धुत्व भातृत्वको, कसरी जीव पूर्ण रूपमा अहङ्कार रहित हुनुपर्छ, कसरी जीव चाहिँ ईर्ष्या रहित हुनुपर्छ, कसरी एनिमी रहित हुनुपर्छ होइन, कसरी चाहिँ भगवत भक्तिको महत्त्वको बारेमा उहाँले चर्चा गर्नुहुन्छ। तत्पश्चात उहाँले बल्ल उहाँ चाहिँ त्यस आफ्नो जुन गलत धारणा थियो त्यसबाट उहाँ उठ्नुहुन्छ। त्यस्तै विभिन्न कथा प्रसङ्ग पनि छन्, जस्तै हामीले चाहिँ उसको पनि सुनिन्छ होइन, मोचीको होइन, मोची र ब्राह्मण, मोची र ब्राह्मण, जहाँ चाहिँ हामी सबैले प्रसङ्ग पनि थाहा छ कसरी चाहिँ मोची सिद्ध कहलिनुहुन्छ भने ब्राह्मणलाई समय लाग्छ। त्यस्तै गरी अर्को पनि प्रसङ्ग छ कृष्ण लीलामा होइन, चाहिँ ब्राह्मणहरू जसले चाहिँ यज्ञ गर्नको लागि उहाँ तत्परता छ, तर जब भगवान्का साथीहरू आएर फल माग्नुहुन्छ उहाँले दिनु हुँदैन, तर त्यही ब्राह्मण पत्नीहरूले भने फल दिनुहुन्छ होइन, ब्राह्मण पत्नीहरूले फल दिनुहुन्छ, यही कृष्णलाई भोक लाग्यो भनेर। तसर्थ हेर्ने हो भने चाहिँ यस्तो प्रकारका व्यक्तिहरू होइन, अब कर्मकाण्ड गरेर पनि कर्मकाण्डको उद्देश्यबाट विमुख हुँदाखेरि उहाँहरूले चाहिँ कृष्ण प्रेम प्राप्त गर्नु भएको हुँदैन, समय लाग्छ। तर अन्तिममा त्यो यो उसै हो, एउटा भयाङ नै हो, तर चाहिँ उहाँलाई पनि समय लागेको हुन्छ भन्ने कुरा पनि हामीले यी कथाहरूबाट चर्चा गऱ्यौँ। त्यस्तै एउटा यस्तै घटना छ होइन, जहाँ चाहिँ शास्त्रमा दिएको घटना वर्जित छ, तैपनि घटनाबाट वर्जित हुँदाहुँदै पनि अर्थात् सामाजिक जुन समाजले अवाञ्छ्य रूपमा त्यसलाई चाहिँ ट्याग लगाएको छ, तैपनि त्यो कार्य गरेर पनि व्यक्ति चाहिँ भगवानले प्राप्त गर्नुभएको हुन्छ। महाराष्ट्रमा एउटा एक महान भक्तको कथा छ जसको नाम हो श्यामा। उहाँको पेसाले उहाँ चाहिँ एक वेश्या हुनु, उहाँ पेसाले एक चाहिँ उहाँ प्रस्टिट्युट होइन हुनुहुन्थ्यो, वेश्या हुनुहुन्थ्यो। र उहाँले भन्नुभएको हुन्छ होइन, उहाँ चाहिँ भगवान्को एकदम भक्त हुनुहुन्थ्यो होइन, भगवान् विठोबाको, भगवान् चाहिँ पण्ढरीनाथको भगवान् भक्त हुनुहुन्थ्यो। उहाँको चाहिँ छोरी हुन्छ अनि उहाँले भन्नुहुन्छ कि म यस प्रकारको कार्य गरेको कारणले गर्दा म चाहिँ समाजबाट कलङ्कित छु, मलाई कलङ्क लागेको छ, तर म यस प्रकारको कलङ्क मेरो छोरीलाई म पार्न दिन्न, मेरो छोरीलाई चाहिँ म सदैव भगवान्को भक्त बनाउँछु भनेर चाहिँ उहाँले चाहिँ सोच्नु भएको हुन्छ होइन, म विठोबाको भक्त बनाउँछु भनेर सोच्नु भएको हुन्छ। त्यत्तिकैमा होइन उहाँको छोरीको नाम हो कानुपात्र। कानुपात्रको जन्म हुन्छ। कानुपात्रले सानैदेखि भगवत भक्तिको ज्ञान दिनुहुन्छ। त्यत्तिकैमा कानुपात्र चाहिँ बिस्तारै हुर्किँदै बढ्नुहुन्छ होइन। अब किनकि त्यस वैश्य समाजमा उहाँ हुर्किएको कारणले गर्दा उहाँ पनि एकदम सौन्दर्यप्रति होइन, नाचगानप्रति उहाँको पनि आकर्षण भएको हुन्छ। त्यतिकैमा आमा श्यामाले देख्नुहुन्छ र ए के गरेकी तैँले भनेर उहाँले कराउनुहुन्छ। तिर तैँले यस्तो प्रकार काम गर्ने होइन है भनेर चाहिँ पछि आफैले चाहिँ साथमा लिएर उहाँलाई चाहिँ फेरि भगवान् विठोबाको कथा सुनाउनुहुन्छ होइन। अनि भगवान् विठोबाको कथा सुनाउँदै गर्दा उहाँलाई भगवान् विठोबाको दर्शन गर्न एकदम एकदम इच्छा भएको हुन्छ, लालसा भएको हुन्छ। तर किनकि आफ्नो त्यो चाहिँ त्यो किनकि उहाँ समाजबाट चाहिँ एकदमै आउटलोड भएको कारणले गर्दा उहाँलाई चाहिँ भगवान्को दर्शन गर्नबाट वञ्चित भएको हुनुहुन्छ होइन। प्रत्येक साँझ चाहिँ श्यामा जानुहुन्थ्यो आफ्नो व्यवसाय गर्नको लागि, तर त्यत्तिकै गर्नुहुन्थ्यो भने आफ्नै छोरीलाई चाहिँ म काम विशेषले म भूतलाई भगाउन गएकी हुँ है, तिमी चाहिँ घरमा बस्नु, सुरक्षित भएर बस्नु भनेर चाहिँ उहाँले चाहिँ सिकाउनु भएको हुन्छ। बिस्तारै कानुपात्र बढ्दै जानुभयो, उहाँ चाहिँ यौवन अवस्थामा पुग्नुभयो र एकदम अत्यन्तै सुन्दर हुनुभयो। र जब उहाँको सौन्दर्य बढ्दै गयो, समाजले उहाँलाई चाहिँ नराम्रो दृष्टिले हेर्न सुरु गर्यो, किनकि उहाँ चाहिँ वेश्य समाजमा हुनुहुन्थ्यो र उहाँको चर्चा परिचर्चा सर्वत्र हुन्छ। ओहो, श्यामाको छोरी कानुपात्र त हुर्किँदैछ है, बढ्दैछ है भनेर सबै ठाउँमा चर्चा हुन्छ। मान्छेहरू ऊप्रति आकर्षण भएका हुन्छन्, उसलाई भेट्नको लागि होइन, उसँग बोल्नको लागि आकर्षण भएका हुन्छन्। आकर्षण तबसम्म सीमित थियो जबसम्म ती व्यक्तिहरूसम्म सीमित थियो, तर जब त्यो कुरा राजाकोमा पुग्छ, राजाले त्यो कानुपत्र मलाई चाहियो भनेर चाहिँ राजाले चाहिँ आदेश दिन्छ। पछि राजाले आफ्नो सैनिकहरू पठाएर चाहिँ कानुपत्र लिन जाऊ भनेर चाहिँ आदेश दिन्छ। पछि अनि ती सैनिकहरू गएर कानुपत्रलाई चाहिँ समात्न खोज्छन्। अनि कानुपत्रले भनेका हुन्छन् कि अबदेखि त चाहिँ राजाको सेवा गर्नुपर्छ, राजालाई सन्तुष्टि दिनुपर्छ, तसर्थ आजबाट यस स्थान त्याग्ने हो र के इच्छा छ भन्, त्यो इच्छा पुरा गरेर मात्रै हामी लान्छौँ भन्नुहुन्छ। पछि कानुपत्रले भन्नुहुन्छ कि मेरो केही पनि इच्छा छैन, मैले जीवनभरि म यस समाजमा म हुर्किएँ बढेँ, तर मैले कहिले पनि भगवान् श्री विठोबाको दर्शन गर्न पाइनँ। तसर्थ मेरो एकमात्र इच्छा के छ भने म भगवान् विठोबाको दर्शन गर्न चाहन्छु, भगवान् पण्ढरीनाथको दर्शन गर्न चाहन्छु भन्नुहुन्छ। त्यसपछि राजाले यस प्रकारको सूचना पुगिसकेपछि राजाले हुन्छ उसलाई दर्शन गर्न दियो भन्नुहुन्छ। पछि विठोबाको दर्शन गर्नको लागि चाहिँ कसलाई लगिन्छ, कानुपत्र लगिन्छ। त्यसपछि कानुपत्रले एकदमै प्रार्थना गर्नुहुन्छ भगवान्ले, हे भगवान्, कि मैले त हजुरले सानैबाट सर्वस्व मैले हजुरलाई सुम्पिसकेकी छु होइन, तर यदि मलाई कोही व्यक्तिले मलाई स्पर्श गर्छ, यदि मेरो वरण गर्न चाहन्छ भने त्यो वर्ण गर्नु भनेको हजुरको निन्दा हुनु हो, हजुरको हार हुनु हो। तसर्थ म जब हजुरसँग पूर्ण रूपमा समर्पण भइसकेको छु, मलाई हजुरले मलाई सुरक्षा दिनुपर्छ। नै भने म सम्पूर्ण नगरमा, सम्पूर्ण ग्राममा भनिदिने छु कि भगवान्ले मलाई सुरक्षा दिनु भएन भनेर, र त्यसको फलस्वरूप हजुरकै निन्दा हुन्छ है भगवान्, र हजुरले आफ्नो निन्दा सुन्न चाहनुहुन्न। तसर्थ हे भगवान्, हजुरले मलाई कृपा गर्नुहोस्, मलाई चाहिँ सुरक्षा दिनुहोस् भनेर चाहिँ कान्हुपत्रले यस्तो एकदमै मिठो प्रेयर्स गर्नुहुन्छ भगवान् श्रीहरिलाई। त्यसपछि त्यत्तिकैमा कान्हुपत्राको शरीर चाहिँ शरीरबाट दिव्य तेज उत्पत्ति हुन्छ र त्यो तेज चाहिँ भगवान् श्री पण्ढरीनाथमा गएर समाहित हुन्छ। त्यसपछि समाहित हुन्छ र त्यहाँ रहेका सम्पूर्ण व्यक्तिहरू चाहिँ हेरेका हेरे हुन्छन्, होइन? हामीले यस कथाबाट पनि श्रवण गर्न सक्यौँ कसरी हुन त कान्हुपत्राको आमा श्यामाले गर्नुभएको कार्य अवाञ्छित थियो, तैपनि किनकि उहाँको हृदयमा भगवत भक्ति थियो, तसर्थ उहाँले चाहिँ कृष्ण प्राप्ति गर्नुभयो। तर कर्मकाण्ड गर्ने व्यक्तिहरू, कर्मकाण्ड गर्ने व्यक्तिहरू वैदिक क्रीडामा उनीहरूको आश्रय त हुन्छ, तर उनीहरूले चाहिँ भगवानको भक्ति उहाँहरूमा चाहिँ भएको हुँदैन। तसर्थ हाम्रो जोड भनेको चाहिँ भगवत भक्तिप्रति हुनुपर्छ भन्दै आजको यस कक्षालाई म यति स्वीकार गर्छु। केही प्रश्न भएको खण्डमा पछि सोध्नुहोला, अन्यथा श्रीमद् भागवतम अमृत पुराणको जय, स्वामी श्रील प्रभुपादको जय, जय निताई गौर प्रेमानन्दे।